हार्दिक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई। लोकसेवा तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई मध्यनजर गर्दै बुधबारको दिन गोरखापत्रमा प्रकाशित सामान्य ज्ञानका प्रश्न उत्तर तपाईँको माझमा यतिखेर लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन अनुसार कति रुपियाँसम्मको लागत अनुमान भएको ठेक्कामा स्वदेशी बोलपत्रदाताबीच मात्र प्रतिस्पर्धा गराइने भएको छ? सही जवाफ रहेको छ 3 अर्ब रुपियाँ। यसअघि 1 अर्ब रुपियाँ रहेको थियो भने अहिले 3 अर्ब रुपियाँ रहेको छ। प्रश्न नम्बर 2 मा रहेको छ, साउदी अरेबियाका राजकुमार तथा विदेश मन्त्री Faisal Al bin Farhan Al Saud औपचारिक भ्रमणका क्रममा नेपाल कहिले आएका हुन्? सही जवाफ हो 2078 फागुन 30 गते, त्यसै गरी सन् 2022 मार्च 14 तारिकमा 2 दिने भ्रमण रहेको थियो। पोखराको फेवाताल किनारा र सराङकोट जोड्ने अन्नपूर्ण केबल कारको दूरी कति रहेको छ? 2.4 किलोमिटर। 78 फागुन 6 गते सफ्ट ओपनिङ गरिएको सो केबल कार 2078 चैत 1 गतेदेखि पूर्ण रूपमा सञ्चालनमा आएको थियो। यतिखेर अर्को प्रश्न, निर्वाचन आयोगका अनुसार महानगरपालिका मेयर तथा उपमेयरका उम्मेद्वारले स्थानीय तह निर्वाचनमा खर्च गर्न पाउने सीमा निर्धारण कतिसम्म गरिएको छ? 7,50,000 रुपियाँसम्म गरिएको छ, जसमा महानगरपालिकामा 7,50,000 मेयर उपमेयरले, वडाध्यक्षले 3 लाख रुपियाँ, त्यसै गरी उपमहानगरपालिकामा मेयर उपमेयरले 5,50,000, वडाध्यक्षले 2,50,000, नगरपालिकामा मेयर उपमेयरले 4,50,000, वडाध्यक्षले 2 लाख रुपियाँ, त्यसै गरी गाउँपालिकामा त्यसै गरी प्रमुख उपप्रमुखले 3,50,000 र वडा सदस्यले 1,50,000 रुपियाँसम्म रहेको छ। अर्को प्रश्न, 2079 वैशाख 30 गते तय गरिएको स्थानीय तहको निर्वाचनमा सहभागिताका लागि मान्यता प्राप्त दलको सङ्ख्या कति रहेको छ? 79 नै रहेको छ। अर्को प्रश्न, आन्तरिक राजस्व विभागले स्थायी लेखा नम्बर वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरेको छ? काठमाडौँ उपत्यका सही जवाफ रहेको छ। त्यसै गरी तपाईँहरूलाई अर्को प्रश्न यतिखेर, दार्चुला स्थित त्रिदेशीय सीमा क्षेत्र छाङ्रुमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट स्थापना कहिले गरिएको हो? 2077 वैशाख 31 गते। कम्बोडियाको पुरानो नाम के हो? कम्बोडियाको पुरानो नाम हो कम्पुचिया। अर्को प्रश्न, सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा को हुन्? सही जवाफ हो मानदेव। प्रश्न अर्को रहेको छ, कल्छुमन ताल गोर्खा जिल्लामा पर्छ भने सत्यवती ताल कहाँ पर्छ? पाल्पा सही जवाफ रहेको छ। 11औं नम्बरमा नेपालको कुन हिमाललाई लेडिज पिक उपनामले चिनिन्छ? सही जवाफ हो आमा दाब्लम। फ्रान्सको राज्य क्रान्तिपछि शासन सत्ता कसले सम्हालेका थिए? सही जवाफ हो नेपोलियन बोनापार्ट। प्रश्न अर्को रहेको छ, नेपालको पहिलो बर्ड सेन्चुरी पन्छी अभयारण्य क्षेत्र घोषणा कुन क्षेत्र गरिएको थियो? घोडाघोडी सिमसार क्षेत्र। त्यसै गरी साथीहरू तपाईँलाई प्रश्न जोड्न चाहे यतिखेर प्रश्न नम्बर 14 रहेको छ, नेपालको सबैभन्दा कम उचाइमा रहेको नगरपालिका कुन हो? जलेश्वर नगरपालिका हो। त्यसै गरी चुम्बकले आफ्नो वरिपरि रहेको चुम्बकीय वस्तु वा अर्को चुम्बकलाई असर पार्न सक्ने सम्मको क्षेत्रलाई के भनिन्छ? सही जवाफ हो चुम्बकीय क्षेत्र। 16 नम्बरमा प्रश्न रहेको छ, समुद्रको पानीको स्वाद कस्तो हुन्छ? नुनिलो स्वाद हुन्छ। 17 नम्बरमा रहेको युरोपको सबैभन्दा ठुलो र लामो नदी कुन हो? भोल्गा नदी हो। सही जवाफ तपाईँको लागि। प्रश्न 18, 2022 मार्च 17मा सम्पन्न विश्व सुन्दरी प्रतियोगिताको उपाधि चुम्न सफल युवती को हुन्?
क्यारोलिना बेलावस्का पोल्यान्डकै रहेकी छन्। 19औं नम्बरमा यतिखेर विश्वको सबैभन्दा ठुलो टापु कुन हो? ग्रिनल्यान्ड टापु रहेको छ। सूर्यले आकाशगङ्गाको तारापुञ्जीय केन्द्रको एक पटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? ब्रह्माण्ड वर्ष भनिन्छ। प्रश्न 21, विश्व उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ? मार्च 15 मा मनाइन्छ। सन् 2022 को नारा फेयर डिजिटल फाइनेन्स रहेको थियो अनि राष्ट्रिय नारा रहेको थियो सुरक्षित र समावेशी विद्युतीय कारोबार, उपभोक्ताको अधिकार। प्रश्न यतिखेर जोड्न चाहे 22 नम्बरमा मदन पुरस्कार प्राप्त गर्ने नेपालको प्रथम महिला साहित्यकार को हुन्? पारिजात रहनुभएको छ। मदन पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली महिला साहित्यकार। 23 नम्बरमा यतिखेर सेतो बाघ र बसन्ती उपन्यासका लेखक को हुन्? सही जवाफ हो डायमन्ड शमशेर राणा रहेका छन्। त्यसै गरी 24औं नम्बरमा यतिखेर प्रश्न, नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र कुन हो? मनको बाँध रहेको छ। भने नेपालको पहिलो सिनेमा हल कुन हो? सही जवाफ हो मदन जनसेवा सिनेमा हल। अर्को प्रश्न रहेको छ 24 नम्बरमा साधु सन्तले बाल्ने अग्निलाई के भनिन्छ? साधु सन्तले बाल्ने अग्निलाई भनिन्छ धुनी भनेर भनिन्छ। यतिखेर अर्को प्रश्न, नेपालको पूर्वी तराईमा बोलिने झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? सही जवाफ हो द्रविड अन्तर्गत पर्दछ। काठमाडौँ उपत्यकामा सबैभन्दा बढी कुन शैलीका मन्दिरहरू रहेका छन्? सही जवाफ हो प्यागोडा शैलीका रहेका छन्। प्रश्न यतिखेर जलविद्युत क्षेत्रको विकासमा विदेशी लगानी भित्राउन अमेरिकी डलरमा विद्युत खरिद सम्झौता गर्दा कुन जोखिम न्यूनीकरण गर्न स्थापना गरिएको फन्डलाई के भनेर चिनिन्छ? प्रश्न रहेको छ तपाईको लागि, जलविद्युत क्षेत्रको विकासमा विदेशी लगानी भित्राउन अमेरिकी डलरमा विद्युत खरिद सम्झौता गर्दा हुने जोखिम न्यूनीकरण गर्न स्थापना गरिएको फन्ड हो हेजिङ फन्ड भनेर चिनिन्छ। त्यसैगरी प्रश्न रहेको छ अन्तिम प्रश्न आजको लागि, पिछडिएका जनताको जीवनस्तर उकास्न, उद्योगको स्थितिमा सुधार ल्याउन, निर्यात बढाउन जस्ता विशेष अवस्थामा निश्चित अवधिका लागि कर नलगाउने वा कर छुट दिने व्यवस्थालाई के भनिन्छ? यसको सही जवाफ हो ट्याक्स होलिडे भनेर भनिन्छ। ट्याक्स होलिडे भनेर भनिन्छ। तपाईको लागि यो जानकारी भयो। गोरखापत्रमा प्रकाशित टङ्क केसीद्वारा प्रस्तुत गरिएको यो सामग्री लगत्तै तपाईहरुलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ, विभिन्न प्रश्न उत्तरहरू तपाईहरुलाई जानकारीको लागि यहाँ थप जानकारी पनि दिएको छ, यसलाई पनि थप अध्ययन गर्नुहोला। के कसरी तयारी गरिरहनु भएको छ, तयारीलाई तीव्र बनाउँदै अगाडि बढ्दै गर्नुहोला। थप जानकारीलाई हामी सँगै जोडिनुहोला। विभिन्न जानकारी प्रस्तुत लिएर फेरि पनि आउने बाचाका साथ यतिखेर भने तपाईँको माझबाट आज्ञा चाहन्छु। नमस्कार, तपाईँको समय शुभ बितोस्।